वैशाख 26 गते बिहिबार ललितपुर चापागाउँ स्थित ढोलाहिटीमा जेठाजुले बुहारीको हत्या गरेको समाचारले एक किसिमको तरङ्ग उत्पन्न गरायो। नेपाली गीत सङ्गीतमा राम्रो छवि बनाइसकेका 35 वर्षीय उज्जवल महतले आफ्नै भाइकी श्रीमती 25 वर्षीय अञ्जना लामा महतको खुकुरी प्रहार गरी हत्या गरेका थिए। हत्या निर्मम थियो। हत्यालाई स्वीकार गरेका उज्जवल अहिले प्रहरी हिरासतमा छन्। यो घटना अहिले पनि उत्कर्षमा छ। त्यसको ठिक 3 हप्ता पहिले मोरङको पथरी शनिश्चरेमा रिना बस्नेतको मृत्यु भयो। हत्या गरिएको भनेर न्यायका लागि आवाजहरू उठे तापनि सो घटना अन्त्यमा हत्या नभएर दुर्घटना भएको पोस्टमार्टम रिपोर्टद्वारा प्रमाणित भयो। अत्याधिक मदिरापान र छातीमा चोटका कारण मृत्यु भएको रिपोर्ट बाहिरिसकेको छ। अहिले सो घटना लगभग साम्य नै देखिन्छ। यी दुई घटना त उदाहरण मात्र हुन्। यस्ता धेरै घटना छन् जो पछिल्लो समय नेपाली मिडिया, त्यसमा पनि युट्युब च्यानलहरूको चासोको केन्द्रबिन्दुका रूपमा रहने गरेका छन्। हुन त युट्युब च्यानललाई सञ्चार माध्यमका रूपमा ग्रहण नगर्ने जनमानसको सङ्ख्या पनि ठूलो छ। हावादारी समाचार, अन्तर्वार्ता र चर्चाको पछि दौडिनेहरूको सङ्ख्या उच्च भएका कारण युट्युब च्यानलहरूलाई विश्वास नगर्नु स्वाभाविक पनि हो। घटनाका बारेमा जनमानसलाई जानकारी दिनु मिडियाको कर्तव्य नै हो। तर पछिल्लो समय युट्युब च्यानलहरूले कर्तव्य पालनभन्दा पनि ट्रेन्डिङ र चर्चालाई केन्द्रमा राखेर अघि बढिरहेको पाइन्छ, जहाँ हतियारका रूपमा प्रयोग हुन्छन् पीडित र उसका आफन्तहरू। अञ्जनाको हत्या भइसकेपछि जेठाजु उज्जवलले हत्या आफूले गरेको भनेर स्वीकार गरिसकेका थिए, जहाँ घटना एक हिसाबले नर्मल रूपमा आइसक्नुपर्ने थियो। तर घटनाले झन झन चर्चा पाउँदै गयो, जसकारण मृतकको परिवार र आफन्तको घाउ झन झन बल्झिँदै गयो। अहिले अञ्जनाका सासू ससुरा अथवा हत्यारा उज्जवलका आमा बुबाका अन्तर्वार्ताहरू युट्युबमा प्रशस्त पाइन्छन्, अझ भनौँ ट्रेन्डिङमै छन्। सासू ससुरा मात्र होइन, आमा बुबा, दाजुबहिनी सबैका अन्तर्वार्ताहरू छ्यापछ्याप्ती पाइन्छन्। मिडियाले भिडियो कन्टेन्टहरू बनाउँदा लक्षित वर्गलाई फाइदा पुग्ने खालका कन्टेन्टहरूमा ध्यान दिनुपर्ने हो, तर उद्देश्यविहीन कन्टेन्टहरूले केवल अफवाह फैलाउने काम मात्र गरेका छन्। घटनामा विक्षिप्त बनेर बसेका आफन्तलाई क्यामेरा र माइक अगाडि तेर्साएर प्रश्न गर्दा उसको समवेदनाबारे भने सोचिएको पाइँदैन, जसले गर्दा पीडितका लागि मलम बन्नुपर्ने नेपाली मिडिया नुनचुक बनेर आइरहेको छ।